नमस्कार साथीहरू, मैले पछाडिको सुटको पछाडिको भाग काट्न गइरहेको छु, त्यही देखाउँदैछु हजुरहरूलाई। हेर्नुहोला कसरी काट्ने मैले देखाउँदैछु। पहिला यो यसरी मोड्ने, कति लाग्छ त्यही अनुसारले यताबाट लम्बाइ भाग मिल्छ भने लम्बाइ भागतिर लेख्ने, नभए छोटो भागतिर लेख्ने। मैले लम्बाइ भागतिर लेख्दैछु। अनि यो पहिले काटेको अगाडिको भागको यो पहिले काटेको नापेर काटेको थिएँ। यो दुईटा काट्नै पर्दैन, बराबर नापेर काटेर मैले पहिले हजुरहरूलाई भिडियो हालिदिएछु। अनि यसैको ठ्याक्क माथिबाट राख्ने, बराबर गराएर पछाडिको भाग यसरी जोडेर तल माथिको बराबर हुनुपर्छ। यति फरक पऱ्यो भने सुट बिग्रिन जान्छ, बाङ्ने हुन्छ। ख्याल गर्नु होला राम्रोसित। यसरी दुई साइड जो मिलाएर राख्नुपर्छ। ठ्याक्क गलाको आधा भागबाट राखिदिने। गला हेरेर जोड्नु मन छ भने यहाँबाट अनि यो पछाडिको भाग थोरै माथि हुन्छ, यहाँ जोडेँ है मैले। ए यसरी यो होइन है, यो यसरी त्यहाँबाट यसरी बराबर चक्लाउने, त्यहाँबाट काटिदिने। यस्तै यसै गरी यो तल पनि बराबर गराउँदै जाने। यसरी यो त्यहाँबाट काटिदिने यसरी। अब यो त यसरी भयो। गलाको भाग अलग्गै गर्ने फेरि है। गलाको भाग मैले यो सिलाउनलाई राखेको छु, यो यहाँसम्म जान्छ, ए यहाँसम्म जान्छ। त्यहाँ आफूलाई कति झार्नु मन लाग्छ डाको अनुसारले, आफ्नो इच्छा अनुसारले गलाको डिजाइन काट्ने है। मैले कलरवाला बनाउन भन्दै गरेको हो, कलरवाला पनि बनेन, थोरै झारेँ है मैले पेन। तिन झारेपछि यो गोलाइदिने यसरी। अरू सबै नापो पहिला अगाडिको भागको बराबर आउँछ, यो गला मात्रै अलग हुन्छ है। यसरी गला निकालेँ, अनि त्यहाँबाट सिलाउँदाखेरि सजिलो हुन्छ। यो चक पछाडिको भागमा पनि यस्तै गरी लगाउने। ठ्याक्कै यहाँ छोप्ने, यसरी लगाउने, यहाँ छोप्ने, यसरी लगाउने। यो हिपमा पनि ठ्याक्क यसरी लगाउने, सिलाउने बेला सजिलो हुन्छ है। पनि चक लगाइदिने। यसो गराएर चक लगाइदिने। हजुरले पनि यसै गरी सिलाउनु होला। हस्त भएछ।